यति बेला संसारले सामना गरिरहेको कोभिड-19 अथवा कोरोना भाइरस विरुद्ध हामीले पनि सामना गरिरहेका छौँ। हो, यही लडाईँभित्रको अन्तरात्मालाई यहाँ समक्ष आज म देखाउँदैछु। करिब 3 करोड जनसङ्ख्या रहेको मेरो देशमा अधिकांश जनता दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्दै आइरहेका छन्। हो, त्यही जनतालाई आज एउटै कुराको त्रास छ, कतै कोरोना भन्दा पहिले खान नपाएर पो मरिने हो कि भन्ने। आज हामी हरेक दिन सामाजिक सञ्जालमा दर्दनाक दृश्यहरू देख्ने गर्छौँ। के साँच्चै तिनीहरूले बन्द अवज्ञा गरेकै हुन् त? एकपटक सोच्नुहोस् त, के हामीलाई जस्तो उनीहरूलाई पनि रोगसँग डर लाग्दैन र? के गर्नु, विवश छन्, बाध्यता छन् ती गरिबहरू। आज त्यही विवश गरिबहरूका निम्ति हामीले केही राहत सामग्री लिएर गएका थियौँ। राहत बाँडिरहँदा ती गरिबको मुहारको हाँसोले मलाई भने केही स्तब्ध बनायो। सायद अर्को एउटा दर्दनाक दृश्यको अन्त्य गरे जस्तो पनि लाग्यो। आज म यहाँहरू सम्पूर्णलाई एउटै कुराको अनुरोध गर्छु, कृपया यो समय ती गरिबहरूका निम्ति मानवताको खाँचो छ। तसर्थ तपाईहरूको सानो सहयोग उनीहरूको निम्ति जीवन परिवर्तन सरह बन्न सक्छ। मानिसको चोला न हो, हामीले बाँचिन्जेलसम्म सत्कर्म गर्यौं भने आउने पिँढीले पनि हामीलाई सम्झिरहनेछ। धन त केवल हातको मैला न हो, आज छ त भोलि छैन। तर यहाँहरूले मन बनाउनु भयो भने अवश्य पनि सहयोग गर्नुहुन्छ। अन्त्यमा लायन्स क्लब अफ सिबस्ताक्सी 87 धाम जेसिस गोपाल गौरी प्रतिष्ठान केन्द्रप्रति हार्दिक आभार व्यक्त गर्दछु र आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ। कोरोना भाइरस विरुद्धको अभियानलाई सफल पारौँ।
यो मास्क लाऊ।
देखाइ देखाइ, टच गर्नु मिलेन नि त। तिम्रो यो होइन, देखाइ मात्रै किन, अब हामीले एक दुईवटा देखाइदिने अनि जाउँ न।
आत्री तातपुरिया 25 केजी। लाक्सारी तातपुरिया एकजना 15 केजी। प्रेम बानिया।